सरकारी कागजात किर्ते गरेको आरोप लागेकी प्रदेश सांसदले दिइन् राजीनामा। बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन होस्, सुभाष चन्द्र नेङमाङको माग। बागमतीका मुख्यमन्त्री पाण्डे विरुद्ध माओवादी र कंग्रेसको हस्ताक्षर संकलन। 13 वर्षीय किशोरीलाई किर्तिपुर स्थित आफ्नो कोठामा पुर्याएर करणी गर्ने युवक समातिए। दुई तिहाई नेकपाको सरकार माछो माछो भ्यागुतो भयो, नेता खनालको भनाई। ओली भेट्न वामदेव बालकोटमा, हातमा 3 विकल्प। आयल निगम व्यापारीलाई दिन अर्बको चलखेल छ, रामचन्द्र पौडेलको आरोप। बाबुराम भट्टराई जसपा फुटाएर नयाँ दल खोल्दै। वृद्धाभत्ता हिनामिना आरोपबारे काठमाडौँ 4का वडाध्यक्ष भन्छन्, कंग्रेसीहरूले म विरुद्ध षड्यन्त्र गरे। टिप्पर चालकको शव पोखरीमा भेटियो, सहचालक र एक महिला प्रहरी नियन्त्रणमा। ओलीलाई भेटेर वामदेवले भने, तत्काल एकता सम्भव नभए पनि चुनावी मोर्चा बनाऊ। नागरिकता विधेयक पारित गर्न एमाले सकारात्मक छ, कानून मन्त्रीको भनाई। मन्त्रीबाट हटेपछि रामकुमारी झाँक्री टिकटक लाइभमा व्यस्त। नेपाल सरकारको तर्फबाट नेपाल बैंकको सञ्चालकमा ग्यावाली नियुक्त। रोहिङ्ग्या मुसलमानहरूलाई छिटोभन्दा छिटो देश निकाला गर्न विश्व हिन्दू परिषदको माग। 62 चलचित्रकर्मीले पाए विशिष्ट श्रेणीको परिचय पत्र। घर भत्किएर पुरिँदा बालिकाको मृत्यु, दाई घाइते। घाटमा जलाउँदै गरेको 14 वर्षीय किशोरीको शव प्रहरी नियन्त्रणमा। आरजू देउवालाई कोरोना संक्रमण, विद्युतीय मतदान यन्त्रको प्रावधान गरिदिन सरकारलाई निर्वाचन आयोगको आग्रह। किर्ते फाइल बनाएर ऋण प्रवाह गर्ने 10 जनालाई कारबाही। अस्पतालका कर्मचारी बोकेको बस सडकबाट खस्दा 40 जना घाइते। पछिल्लो 24 घण्टामा 55 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु 0। 10 किलो गाँजासहित बाराबाट 2 जना पक्राउ। दर्शकवृन्दहरू नमस्कार, राजनीति संसारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 असार 17 गते शुक्रबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामीसँग पहिलो समाचार रहेको छ, ओली भेट्न वामदेव बालकोटमा, हातमा 3 विकल्प। पार्टी विभाजनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली गर्दै आएका नयाँ पार्टी खोलेका वामदेव गौतम ओली निवास बालकोट पुगेका छन्। नेपालका कम्युनिस्ट पार्टीहरू बीचको एकतामा जोड दिँदै आएका गौतमले पार्टी मिलाउने उद्देश्यका साथ ओलीलाई भेट्न बालकोट पुगेका हुन्। 3 दिन अघि मात्रै उनले आफ्नै नेतृत्वमा अलग्गै नेकपा एकता राष्ट्रिय अभियान नामक पार्टी घोषणा गरेका थिए। सो अभियान घोषणा गरे लगत्तै पहिलो भेट ओलीसँग भएको हो। ओलीसँग पारिवारिक रूपमा राम्रो सम्बन्धमा रहेका गौतम कम्युनिस्ट पार्टीहरू बीचको एकताको प्रस्ताव लिएर बालकोट पुगेको बताइएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, बागमतीका मुख्यमन्त्री पाण्डे विरुद्ध माओवादी र कंग्रेसको हस्ताक्षर संकलन। प्रदेश सभाबाट बजेट पास भएसँगै मुख्यमन्त्री परिवर्तन गर्न सत्तारूढ गठबन्धनकै नेपाली कंग्रेस र माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षर संकलन सुरु गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले केन्द्रको निर्देशन बिना सहजै मुख्यमन्त्रीको पद नछोड्ने बताएपछि कंग्रेस र माओवादीले आफ्ना सांसदहरूको हस्ताक्षर संकलन सुरु गरेको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, 13 वर्षीय किशोरीलाई किर्तिपुर स्थित आफ्नो कोठामा पुर्याएर करणी गर्ने युवक समातिए। 13 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको छ। किर्तिपुर नगरपालिका 5 पाला गाछी बस्ने मकवानपुर कैलाश गाउँपालिका 10 घर भएका 20 वर्षीय साजन प्रजालाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। किशोरीलाई ललाई फकाई आफ्नै कोठामा लगी प्रजाले जबरजस्ती करणी गरेको उजुरी परेको थियो। प्रहरीले बुधबार राति युवकलाई नियन्त्रणमा लिएको हो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, टिप्पर चालकको शव पोखरीमा भेटियो, सहचालक र एक महिला प्रहरी नियन्त्रणमा। मोरङको पत्थरी शनिश्चरी नगरपालिका 6 र सुनवर्षी गाउँपालिका 1 को सिमानामा रहेको कमल पोखरीमा एकजना टिप्पर चालकको शव फेला परेको छ। पत्थरी शनिश्चरी 6 केचनाका 35 वर्षीय रामकृष्ण शर्माको शव पोखरीमा तैरिरहेको अवस्थामा बिहिबार बिहान 9 बजेतिर फेला परेको इलाका प्रहरी कार्यालय पत्थरीका डीएसपी वेद प्रसाद गौतमले जानकारी दिए। उनका अनुसार एउटै टिप्परमा काम गर्ने सहचालक सुनवर्षी 1 का 18 वर्षीय दिपेश राई र चालक शर्मा गत मंगलबार साँझ घरबाट सँगै निस्किएको खुलेको छ। राईसँगै घरबाट हिँडेका शर्मा नफर्किएपछि परिवारका सदस्यले खोजी गरिदिन आग्रह गर्दै प्रहरी कार्यालयमा हुलिया निवेदन दिएका थिए। खोजी गर्ने क्रममा लगभग 7-8 बिघा क्षेत्रफलमा फैलिएको पोखरीको पानीमाथि तैरिरहेको अवस्थामा शर्माको शव भेटिएको जानकारी डीएसपी गौतमले दिए। दुवैजनाले विभिन्न ठाउँमा बसेर खाजा नास्ता र मापासे गरेको खुलेको छ उनले भने, तर अहिलेसम्म मृत्युको कारण खुल्न सकिरहेको छैन। प्रहरीले टिप्परका सहचालक राई र पत्थरी शनिश्चर्य 6 की 45 वर्षीय सुमित्रा राईलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन होस्, सुभाष चन्द्र नेङमाङको माग। पूर्व सभामुख सुभाष चन्द्र नेङमाङले सांसदमा प्रतिपक्षी दलले उठाएको कुरा सरकारले बेवास्ता गरेको बताएका छन्। बिहिबार संसद भवन बानेश्वरमा पूर्व सांसद मञ्चले 64औं सांसद सेवा दिवसका दिन गरेको कार्यक्रममा बोल्दै नेङमाङले अर्थमन्त्रीले बजेट ल्याउने अघिल्लो दिन बाहिरी मान्छे अर्थ मन्त्रालय लगेर करको दर परिवर्तन गरेको समाचार बाहिरिएपछि प्रतिपक्षी दलले सीसीटीभी हेर्न माग गरेको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता समेत रहेका उनले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, मन्त्रीबाट हटेपछि रामकुमारी झाँक्री टिकटक लाइभमा व्यस्त। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री सामाजिक सञ्जाल टिकटकमा देखिन थालेकी छन्। असार 12 गते सहरी विकास मन्त्रीबाट राजीनामा दिएसँगै नेत्री झाँक्री टिकटकमा देखिन थालेकी हुन्। मन्त्री हुनुअघि टिकटकमा धेरै व्यस्त भएको भन्दै उनको आलोचना र चर्चा हुने गरेको थियो। तर गत असोजमा मन्त्री भएसँगै उनी टिकटकमा देखिएकी थिएनन्। भर्खरै मन्त्रीबाट हटेसँगै झाँक्री टिकटक लाइभमा देखिएकी छिन्। उनले टिकटकका प्रयोगकर्ताहरूले राखेको जिज्ञासा दिँदै मजा लिएकी छन्। एक प्रयोगकर्ताले एमालेमा फर्किएको हो भन्ने प्रश्नमा उनले समाजवादीमै रहेको जानकारी गराएकी छिन्। लगायत उनले आफूलाई रोज पठाउनेहरूलाई धन्यवाद समेत दिएकी छिन्। उनको नामबाट खोलिएका आइडीबाट विभिन्न समयमा विभिन्न परिस्थितिमा बनाएका टिकटकहरू हेर्न सकिन्छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, दुई तिहाई नेकपाको सरकार माछो माछो भ्यागुतो भयो, नेता खनालको भनाई। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सनकको भरमा सांसद भङ्ग गर्ने कार्यले गैरदलीय प्रवृत्ति अगाडि बढेको बताएका छन्। 64औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले 2/3 बहुमत प्राप्त सरकारले पनि काम गर्न नसकेपछि जनतामा निराशा छाएको बताए। 2/3 बहुमतको सरकारले गर्ला भनेको माछो माछो भ्यागुतो भयो, यसकारण जनतामा निराशा छ उनले भने। सकभरमा सांसद भङ्ग गर्दा गैरदलीय सनकभरमा सांसद भङ्ग गर्दा गैरदलीय उम्मेद्वार निर्वाचित हुन थालेको भन्दै उनले सांसदलाई जनता र राष्ट्रियताको बहसको थलो बनाउनु पर्नेमा जोड दिएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, वृद्धा भत्ता हिनामिना गरेको आरोपमा काठमाडौँ 4 का वडाध्यक्ष भन्छन् कंग्रेसीहरूले म विरुद्ध षड्यन्त्र गरे।
काठमाडौँ महानगरपालिका 4 का वडाध्यक्ष दिनेश महार्जनले नेपाली कंग्रेसले आफू विरुद्ध षड्यन्त्र गरिरहेको बताएका छन्। सरकारी लिखित सम्बन्धी कसुरमा अदालतले पक्राउ पूर्जी जारी गरेपछि महार्जनले उनले संलग्न नै नभएको घटनामा आफूलाई प्रतिवादी बनाइएको, जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने भनिसकेको अवस्थामा महान्यायाधिवक्ता कार्यालयले स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा मुद्दा चलाउने निर्णय गरेकाले आफ्नो राजनीतिक जीवनलाई नै लक्षित गरी कंग्रेसका नेताले षड्यन्त्र गरिरहेको महार्जनको दावी छ। वृद्ध भत्ता बाबतको आफ्नो रकम हिनामिना गरेको भन्दै चिजमाया लिम्बुले जिल्ला सरकारी वकिल कार्यालय मार्फत 2078 असार 17 गते काठमाडौँ महानगरपालिका 4 का तत्कालीन वडाध्यक्ष मोहन बहादुर विष्ट तथा सदस्यहरू ध्रुवप्रसाद त्रिपाठी र महाजन विरुद्ध किटानी जाहेरी गरेकी थिइन्। तिनैजना विरुद्ध पक्राउ पूर्जी पनि जारी भएको थियो। महाजन त्यतिबेला वडा सदस्य थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, बाबुराम भट्टराई जसपा फुटाएर नयाँ दल खोल्दै। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ दल खोल्ने भएका छन्। अध्यक्ष उपेन्द्र यादवसँगको समझदारीमा नै भट्टराई पार्टीबाट अलग हुन लागेका हुन्। उनले आज भोलिभित्रै नयाँ दल दर्ता गर्ने चर्चा सुरु भएको छ। यादव र भट्टराईबीच हिजो मध्यराति भएको समझदारीमा दुवैजना अलग अलग हुने सहमति बनेको हो। जसअनुसार अहिले पार्टीको नाम र चुनाव चिन्ह उपेन्द्र यादव पक्षसँगै हुनेछ। पछिल्लो समय बाबुरामले पार्टीमा आफ्नो पक्षको बहुमत रहेको दावी गर्दै आएका थिए। उनले पार्टी विभाजन गराउने गरी क्रियाकलाप अगाडि बढाएपछि भने यादवको साथ छोडेर बाबुरामको पक्षमा खुलेका सांसदहरू भने ब्याग भएका थिए। अहिले बाबुरामले नयाँ दल दर्ता गर्दा जसपाबाट को को सांसद जालान् भन्ने चासोको विषय बनेको छ। यादव पक्षले भने अहिले कृषि मन्त्री समेत रहेका सांसद महेन्द्र रायदेखि सांसदहरू राजकिशोर यादव र अमृत अग्रहरी बाबुरामको नयाँ दलमा जान सक्ने अड्कलबाजी गर्न थालेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, आर्जु देउवालाई कोरोना संक्रमण। प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवालाई कोरोना भाइरस संक्रमण भएको छ। कोरोना संक्रमण भएपछि आर्जु केही दिन यता होम क्वारेन्टाइनमा बसेकी छिन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनी क्वारेन्टाइनमा बसेकी हुन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आर्जुको स्वास्थ्य लाभको कामना गरेकी छिन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री रेग्मीले आर्जुको स्वास्थ्य लाभको कामना गरेकी हुन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, नागरिकता विधेयक पारित गर्ने एमाले सकारात्मक छ, कानुन मन्त्रीको भनाई। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालु अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले समेत नागरिकता विधेयक पारित गर्न सकारात्मक रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले चालु अधिवेशनभित्रै पारित हुने बताएका हुन्। 64औं सांसद दिवसको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नागरिकता ऐन सम्बन्धी विधेयकमा धेरै विवाद रहेकाले त्यसलाई विवादरहित बनाउन सरकारले गृहकार्य गरिरहेको बताए। राज्य व्यवस्था समितिमा समेत सो विधेयकमा देखिएको विवाद निरूपण नभएको भन्दै मन्त्री कोइरालाले त्यसमा साझा बनाएर अघि बढ्न सरकार लागि परेको बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, रोहिङ्ग्या मुसलमानहरूलाई छिटोभन्दा छिटो देश निकाला गर्न विश्व हिन्दू परिषदको माग। विश्व हिन्दू परिषदले रोहिङ्ग्या मुसलमानहरू नेपालको लागि खतरा रहेको भन्दै उनीहरूलाई छिटोभन्दा छिटो देश निकाला गर्न माग गरेको छ। परिषदले मुसलमानहरूलाई नेपाल प्रवेश गराउनलाई पनि कडा कारबाही गर्न माग गरेको हो। परिषदले काठमाडौँको कपन लगायतका विभिन्न ठाउँमा अवैध रूपमा रहँदै आएका रोहिङ्ग्या लगायतका मुसलमानहरू नेपालको आन्तरिक सुरक्षाका निमित्त पनि खतरा रहेको भन्दै काठमाडौँ, बारा, कास्की, बाँके, भक्तपुर, पर्सा र रूपन्देहीका जिल्ला प्रशासन कार्यालयलाई ध्यानाकर्षण गराएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, 62 चलचित्रकर्मीले पाए विशिष्ट श्रेणीको परिचय पत्र।
चलचित्र विकास बोर्डले 62 चलचित्रकर्मीलाई विशिष्ट श्रेणीको चलचित्रकर्मी परिचय पत्र प्रदान गरेको छ। बिहिबार बोर्डको 22औं वार्षिकोत्सवको अवसरमा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चलचित्रकर्मीलाई परिचय पत्र वितरण गरेका हुन्। परिचय पत्र प्राप्त गर्नेहरूमा चैत्यदेवी सिंह, राजाराम पौडेल, सन्तोष पन्त, भुवन केसी, उज्जवल घिमिरे, डाक्टर भोला रिजाल, पवन मैनाली लगायत रहेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, घर भत्किएर पुरिँदा बालिकाको मृत्यु, दाई घाइते। भारी वर्षासँगै घर भत्किएर पुरिँदा स्याङ्जाको गल्याङ 10 दुबिन डाँडामा एक बालिकाको मृत्यु भएको छ। घटनामा उनका दाजु घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जा प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार बिहिबार बिहान करिब 6:30 बजे घर भत्किँदा 12 वर्षीय रेखा भट्टराईको मृत्यु भएको हो। बिहान सुतिरहेको बेला घर पुरिएर उनी सहित 16 वर्षीय उनका दाई लक्ष्मण घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि ग्ल्याङ सामुदायिक अस्पतालमा ल्याइएकोमा बहिनी रेखालाई चिकित्सकले मृत घोषणा गरेका हुन्। टाउकोमा सामान्य चोट लागेका लक्ष्मणको उपचार भइरहेको छ भने घर पूर्ण रूपमा क्षति भएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, घाटमा जलाउँदै गरेको 14 वर्षीय किशोरको शव प्रहरी नियन्त्रणमा। पर्साको बहादुरमाई नगरपालिका 7 विश्रामपुरबाट जलाउँदै गरेको अवस्थामा 14 वर्षीय किशोरीको शव प्रहरीले नियन्त्रणमा लिएको छ। छपकैया स्थित आर्यघाटमा आधा जलेको अवस्थामा प्रहरीले उक्त शव नियन्त्रणमा लिएको हो। शंकास्पद रूपमा मृत्यु भएकी 14 वर्षीय महिमा कुमारीको शव प्रहरी र गाउँलेलाई जानकारी नै नदिई परिवारले अन्त्येष्टि गरेका थिए। परिवारले घरमै विष सेवन गरेर उनले आत्महत्या गरेको बताएका छन्। घटनाबारे सूचना पाए लगत्तै प्रहरी टोली परिचालन गरेर बुधबार राति नै शव नियन्त्रणमा लिएको थियो। हामीसँग अर्को समाचार रहेको छ, विद्युतीय मतदान यन्त्रको प्रावधान गरिदिन सरकारलाई निर्वाचन आयोगको आग्रह। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि विद्युतीय मतदान यन्त्रको प्रयोगका लागि आवश्यक प्रबन्ध गरिदिन नेपाल सरकारलाई आग्रह गरेको छ। निर्वाचन व्यवस्थापन प्रक्रियालाई छरितो, सुरक्षित तथा स्वच्छ बनाउन निर्वाचन सम्बन्धी कानूनमा भएका व्यवस्था समेतका आधारमा विद्युतीय मतदान यन्त्रको प्रयोग तथा व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न आयोगले गठन गरेको समितिबाट प्राप्त प्रतिवेदनका आधारमा गृह मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदलाई लेखी पठाएको आयोगले जनाएको छ।
राङ्से सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
सरकारी कागजात किर्ते गरेको आरोप लागेकी प्रदेश सांसदले दिइन् राजीनामा। बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन होस्, सुभाष चन्द्र नेम्वाङको माग। बागमतीका मुख्यमन्त्री पाण्डे विरुद्ध माओवादी र कंग्रेसको हस्ताक्षर संकलन। 13 वर्षीय किशोरीलाई किर्तिपुर स्थित आफ्नो कोठामा पुर्याएर करणी गर्ने युवक समातिए। दुई तिहाई नेकपाको सरकार माछो माछो भ्यागुतो भयो, नेता खनालको भनाई। ओली भेट्न वामदेव बालकोटमा, हातमा 3 विकल्प। आयल निगम व्यापारीलाई दिन अर्बको चलखेल छ, रामचन्द्र पौडेलको आरोप। बाबुराम भट्टराई जसपा फुटाएर नयाँ दल खोल्दै। वृद्धाभत्ता हिनामिना आरोपबारे काठमाडौँ 4का वडाध्यक्ष भन्छन्, कंग्रेसीहरूले म विरुद्ध षड्यन्त्र गरे। टिप्पर चालकको शव पोखरीमा भेटियो, सहचालक र एक महिला प्रहरी नियन्त्रणमा। ओलीलाई भेटेर वामदेवले भने, तत्काल एकता सम्भव नभए पनि चुनावी मोर्चा बनाऊ, नागरिकता विधेयक पारित गर्न एमाले सकारात्मक छ, कानून मन्त्रीको भनाई। मन्त्रीबाट हटेपछि रामकुमारी झाँक्री टिकटक लाइभमा व्यस्त। नेपाल सरकारको तर्फबाट नेपाल बैंकको सञ्चालकमा ग्यावाली नियुक्त। रोहिङ्ग्या मुसलमानहरूलाई छिटोभन्दा छिटो देश निकाला गर्न विश्व हिन्दू परिषदको माग। 62 चलचित्रकर्मीले पाए विशिष्ट श्रेणीको परिचय पत्र। घर भत्किएर पुरिँदा बालिकाको मृत्यु, दाई घाइते। घाटमा जलाउँदै गरेको 14 वर्षीय किशोरीको शव प्रहरी नियन्त्रणमा। आरजु देउवालाई कोरोना संक्रमण, विद्युतीय मतदान यन्त्रको प्रावधान गरिदिन सरकारलाई निर्वाचन आयोगको आग्रह। किर्ते फाइल बनाएर ऋण प्रवाह गर्ने 10 जनालाई कारबाही।
अस्पतालका कर्मचारी बोकेको बस सडकबाट खस्दा 40 जना घाइते। पछिल्लो 24 घण्टामा 55 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु 0। 10 किलो गाँजासहित बाराबाट 2 जना पक्राउ।